दर्शन हजुर,
दर्शन।
हजुरको परिचय दिनुहोस् न, कति वर्ष भयो हजुरलाई, के नाम?
मेरो नाम कम्मान बहादुर पाल रजवार, वर्ष भयो 94।
हजुर, पुर्ख्यौली घर?
पुर्ख्यौली घर लेकम देथला।
दार्चुला।
दार्चुला और बैतडी पनि घर, दार्चुला पनि घर।
बैतडी कै ठाउँ घर छ?
बैतडी अब त्यही पन्सेरा भन्ने ठाउँमा।
पन्सेरामा। हजुर, गोत्र वंश सब पुर्खाका ती बोराहरू गोत्र वंश बताइदिनुहोस् त, के गोत्र, के वंश, के वंशीय होइपछि हजुर?
हामी सूर्यवंशी गोत्र त अब सौनक हो।
सूर्यवंशी कि रघुवंशी के होइन्छ?
रघुवंशी सूर्यवंशी भन्छ।
रघुवंशी रघुवंशी नै होइन्छ। के गोत्र भनेपछि?
सौनक।
रामको सन्तान होइन्छ।
हो।
लव कुशमा कुन अन्तर्गतको होइन्छ?
लवमा।
लवको। त्यतिखेर हजुरहरू पुर्खा दार्चुलामा अब बोराहरू छन् भनेपछि बोराहरू भैँसा चराउने, त्यहाँबाट पछि काटमार गर्ने, सँग हिँड्ने कुन कुन बोराहरू कहाँ कहाँ बस्छन्?
बोराहरू बगडी भन्ने ठाउँमा बढी बस्छन्, कोटारा भन्ने ठाउँमा, छेबट्टामा और कुलथाडामा बोरा धेरै छन्।
हजुर, ती कतिरबाट गएका बोरा हुन्?
कतिहरूबाट।
ती भैँसी चराउने बोरा हुन्?
पहिले अब पुर्खाका पालामा भैँसी चराउने, अहिले त बोराहरू अब निकै प्रगति गरेका पनि छन्।
अरू के के काम गर्थे ती बोराहरू?
अरू त अब खेतीपाती, नोकरी, यसै प्रहरी सरहरीमा ज्यादा छन्।
जस्तै गरेर अरू जात हलो जोत्ने कुन कुन जातका मान्छे राखेका थियो?
हलो जोत्नेमा पार्की, लोहार यस्तै यस्तै किसिमका।
ओड भुल,
भोला।
ओड पनि छन् त्यहाँ।
ओड पनि छन्, ओड थुप्रै छन्।
घरती जातको मान्छे पनि छ भनेपछि।
घरती पनि छन् त्यहाँ।
ए, हजुरहरूसँग छन्। पुर्खादेखि बिहाहरू कहाँ कहाँ हुन्थ्यो?
कसो?
बिहा कहाँ कहाँ हुन्थ्यो? कहाँ कहाँको मान्छे बिहा गर्थे? कुन कुन ठाउँ बिहा हुन्थ्यो?
बिहा त अब बैतडी चन्नु भए, मल्ल भए,
साई भए,
सिंह भए, साई भए।
यिनीहरूसँग पुर्खादेखिको बिहा हुने भयो। यो बमसँग, त्यहाँको दुहुको बमसँग
धुको बमसँग पनि बिहा माइती हो।
हुन्थ्यो। त्यहाँबाट कोदे खान्थे कि नै पुर्खाहरू? कोदे खान्थे, के के गर्थे?
कोदे खानेकुरा हामीले त अहिलेसम्म थाहा पाएको छैन।
कोदे खाँदैन थिए, हलो जोत्दैन थिए, अधेका रहन्थे पहिले।
खाँदैन। पहिले अधेका रहन्थे, कोही आयो भनेपछि घुम्टो हाल्ने, म देखाउने।
ए, हजुर रघुवंशी पाल हो, लवको सन्तान।
हो। लौको।
जस्तै गरेर कत्युरबाट गइबक्स्या हो त्यहाँ।
कतिहरूबाट।
जस्तै जगती पालको छोरापट्टिको सन्तान भनिबक्स्यो होइन। जगती त्यो रैकाले पाललाई कुटी कुटी मार्यो भन्ने छ, मुसलो कुटी कुटी मार्यो रैकाले भन्ने, यो सम्बन्धी के छ याद त हजुरलाई?
त्यसबारेमा सुने मात्र छ।
के सुन्यौ?
अब राइकाले यसरी कुटी कुटी मार्यो भन्ने।
ए, पालहरू नाम याद भएन अहिले। ए, जस्तै गरेर पुर्ख्यौली बताइबक्छु त, पुर्ख्यौली कुन कुन पालहरू भनेपछि त हजुरको?
पुर्ख्यौली अब रजवार, महेन्द्र पाल, हिरा पाल और कीर्तवीर पाल, यस किसिमका धेरै।
उकुगा, देथलागा, निस्लाका एकै भैयाद हुन्
उकुका ठिकै हो, उकु देथला त निस्लामा अलि फरक राखेको छ।
भने मतलब भैया त हजुरकै सन्तान हुन्,
भयार त सन्तान हो, देवताको उ गर्ने, पानी सानी ल्याउने के क्या काम गरे हुनाले
उनीहरूलाई अलिकति अब भिन्न भिन्न मानिने भयो।
अलिकति खमा राखिया।
हजुर, हजुरको पुर्खा चाहिँ कत्युरबाट आएका हुन्, कुमाउँ कार्तिकेपुरबाट।
कतिहरूबाट।
कत्युरी राजाको सन्तान होइबक्सिन्छ।
हो।
जगती पालको हाँगो हो, जगतीपालका छोराहरूका सन्तान हुन् त।
जगतीपालको।
जगतीपाल कहाँबाट गएका हुन् केही थाहा छ? त्यो थाहा भएन।
उकुकोट पाल राजाकै कोट हो पहिलेको पुरानो
अहिलेसम्म पनि छ।
उकुको कोट हो। ए अब हजुरलाई केही भन्नु छ अरू कुरा?
के भन्नु छ भन्नु, अब ठिकै हो।
आफ्नो पुर्ख्यौली बनाउनु जसो गरेर बोराहरू त भैँसी गोठला तिनी बोराहरू रहिथ्यो हजुर है पुर्खादेखिका। त्यो हट्टो बोरो कट्टो बोरो भनिसिन्थ्यो, त्यो नाम भनिसिन्थ्यो त्यही फेर
भलो बुवा बाजे बाजे परबाजे पालामा होला, अहिले त
नै त्योभन्दा अगाडिका पुरा पुर्खा कतिबाट गएका बोराहरू के के नाम भनेपछि थियो पहिले? हट्टो कट्टो के के बोरो भनेपछि थियो?
हर्ष कस्स धनसिंह जस्व
यिनी कतिबाट आएका बोरा हुन् नि त्यो पहिलेदेखि।
कतिहरूबाट पहिलेदेखि
अहिले पनि बोराहरू हजुरकै जहाँ छ त्यहीँ बसेका छन्
अहिले सँगसँगै बसेको छ।
बोराहरू। बोराहरू के हुन् तिनी लडाइँमा काटमारमा पनि जान्थे
काठमाडौँ काठमाडौँमा जाने अघि जस्तै दुःख कष्ट परेर बोरा अगाडि जाने हाम्रो संरक्षक नै हो बोरा।
बोराहरू हजुर है। यिनलाई जग्गा दिएर राखेको छ कहीँ कहीँ।
जग्गा तिनीहरूको बहुत छ, पलौटका पलौट छन्।
हजुरका पुर्खाले दिए, पाल राजाहरू पाल रजवारहरूले दिएको जग्गा हो त्यो।
पाल रजवारले दिया पनि छ, आफैले खोज्या पनि छ। तिनीहरूको बहुत ठुलो फौज भयो।
कुन कुन ठाउँ दिएको छ पाल रजवारले तिनीहरूलाई?
तिनीहरूको के बगडी चेपट्ट भन्ने दिया छ, कोट्टारमा तिनीहरूको छ, बलौटमा छ, तिनीहरूकै छ। अन्त अन्त धेरै ठाउँमा
यी बगडी बोराहरू भैँसा पाल्ने गोठाला हुन् पुर्खाका भन्ने छ।
पहिले पुर्खाको पालामा हुनु हो।
राजाका भैँसा पाल्थे तिनीहरू।
अहिले त तिनीहरू बडा बडा काम काजमा गइसकेका छन्।
जस कति राजाका भैँसा गोठाला हुन् बोराहरू, कोही मारकाट गर्ने, त्यहाँ भैँसा पाल्ने, गोठेरी रेखदेख गर्ने, त्यही भित्रका बोरा हुन् पुर्खादेखिका सँगै आएका, कतिबाटै आएका हुन्।
मारकाट गर्ने पहिलेको त पुर्खादेखिका छन्।
ए अब हजुरहरू त्यसै गरेर दार्चुला गएको कान्छोबाईको सन्तान, डोटी बोक्टान गएको राजा निरयपालको जो चाहिँ डोटी बोक्टान गयो त्यो जेठोको सन्तान, कार्तिकेपुरबाट कार्तिके देवता मोहना डोटी लैयो भन्ने छ। यो सम्बन्धी धेरै कुरा हजुरलाई थाहा नहोला। हजुर,
थाहा छैन।
अब अहिले सुन्दै सुनिबक्सिन लाग्छ। यो राजा जगतीपालका ताम्रपत्र डडेलधुरा रूपालमा छन्, हेरी थाहा भए पक्ष छ।
कसो?
डडेलधुराको रूपालमा छन् जगतीपालका ताम्रपत्र, रूपालमा डडेलधुराको, त्यहाँ संस्कृतमा लेखिया छ। हजुर, अब यो सम्बन्ध हजुरलाई चाहिँ थाहा भएन।
यहाँ सुने मात्र छ अलिअलि, उति केही छैन।
हजुर हजुर।